धमाधम यो खोल्ने कार्य गरिराख्नु भएको छ र अनावरण भइरहेको छ हर्काबागको।
अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
आदरणीय मेयर हरिकृष्णज्यूका
ल बधाई छ सबैलाई। ल अहिले चाहिँ यहाँ
4 महिना अगाडि नै गरेको हो। यो चाहिँ ब्रोन्ज तामा पित्तल भन्छ, पित्तल प्युर पित्तलबाट निर्माण गरिएको हुँदा निकै लामो समय लाग्यो। अहिले चाहिँ हामीलाई लगभग निकै नै टाइम पनि लियो, हामीले भनेको समयमा निर्माण गर्न सकेनौँ। यो तलको बेसदेखि माथिको बेसहरू सबै ब्रोन्जको हो, पित्तलको हो। यो माथिको स्तम्भ मात्रै 200 केजीको छ। हामीले यहाँलाई ढाँटेर यो कलर गरेर हामीले यो हेर्दा त के को जस्तो देखिन्छ, तर यो प्योर ब्रोन्जको हो। योभन्दा अगाडि राख्दाखेरि पनि यहाँहरूले भिजुअल देखिसक्नु भएको छ।
जुन चाहिँ हाम्रो धरान नगरपालिकाका मेयर श्री हर्क साम्पाङ राईज्यूको योजनामा बनाइएको यो श्रम संस्कृति स्तम्भ जुन चाहिँ यसमा हाम्रो रहेको छ प्रकृति, संस्कृति र प्रविधि। प्रकृति हर्कबाद बिना श्रम र श्रमदान, अभाव, गरिब, दुःख, द्वन्द्व, लडाई, अशान्ति, विनाश, त्यसपछि समाप्ति। त्यसै गरी संस्कृति रहेको छ हर्कबाद अनिवार्य श्रम र श्रमदान, सामाजिक एकता, स्वास्थ्य, विकास, देशभक्ति, उन्नत देश। त्यसै गरी प्रविधि रहेको छ हर्कबाद अनिवार्य श्रम र श्रमदान, उत्पादन, निर्माण, विकास, सेवा, सुविधा, अवसर, समृद्धि, सुख र सुखी। यसै गरेर यो हाम्रो यसरी हाम्रा आदरणीय यस समितिका हाम्रो समितिका सम्पूर्ण हाम्रा आदरणीय सदस्यज्यूहरूले यसरी सिँगारेर राख्नु भएको छ। यो बेहुली झैँ सिँगारेर राखेको यो श्रम संस्कृति स्तम्भलाई अनावरण गरिदिनु लागि, यो घुम्टो खोलेर अनावरण गरिदिनु लागि म यस आजको कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ यहाँ घुम्टो खोल्ने कार्य हुँदैछ।
सबैजनाले ताली बजाएर साथ दिनुहोला।
यसको अनावरणको लागि मेयर साहबले चाहिँ यहाँ अहिले यो धमाधम यो खोल्ने कार्य गरिराख्नु भएको छ र अनावरण भइरहेको छ हर्काबागको।
अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ।
यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
आदरणीय मेयर हरिकृष्णज्यूका
ल बधाई छ सबैलाई। ल अहिले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो सबै अनावरण भइसकेको दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ यति बेला।
सम्पूर्णले ताली बजाएर साथ दिनुहोला।
र यसको जुन अहिले यहाँ बत्ती पनि बाल्दै हुनुहुन्छ, लाइटर छ्यास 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 पार्दै हुनुहुन्छ।
सबैले ताली बजाएर साथ दिनुहोला।
यो लाइटर छ्यास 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 पारिसकेपछि आगो झुलुलुलुलुलु बल्छ।
उहाँले चाहिँ यसरी धुप बालेर यो
आगो बलिसकेपछि चाहिँ त्यो के भन्छ बत्ती बल्छ। बत्ती बलिसकेपछि चाहिँ सुई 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 घुमाउँदै हुनुहुन्छ र यहाँ राखिसक्नु भएको छ।
स्तम्भलाई घुम्टो खोलेर धुप बालेर चाहिँ अनावरण गर्दै हुनुहुन्छ।
र अहिले चाहिँ यसको हामीले अनावरण गरिसकेका छौँ। यतिखेर प्रकृति, प्रविधि र संस्कृतिको स्तम्भ हामीले यहाँ देख्न सक्छौँ।
सबैजनाले तालीद्वारा स्वागत गरिदिनु होला, सहयोग गरिदिनु होला।
र तिनतिरै मेयर साहबले यहाँ वरिपरि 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 हिँडिराख्नु भएको छ।
आजको उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर जोरदारको साथ ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
के भयो फेरि? ल भयो है भयो। ढान टाढा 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 ढान टाढा।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि मेयर हर्क साम्पाङज्यू, उहाँले चाहिँ यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिनु हुनको लागि यस श्रम संस्कृति स्तम्भका मूर्तिकार हुनुहुन्छ रोजन राईज्यू, उहाँलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक नवीन राईज्यू। त्यसै गरी उपस्थित हाम्रो आजको प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी सम्पूर्ण अतिथिहरूलाई र पत्रकार साथीहरूलाई एकमुष्ट मेरो तर्फबाट, हामी निर्माण समितिको तर्फबाट स्वागत अनि धन्यवाद दिन चाहन्छौँ। आज हामी खुसी छौँ किनकि हामी बसेको धरती, हामी जन्मेको धरती, हामीले टेकेको माटो, हामीले खनेको खनजोत गरेको माटो, यही भूमि हो, यही प्रकृति हो। यो प्रकृतिलाई हामीले आज एउटा देवताको स्वरूप हामीले यो प्रकृतिको स्तम्भ यहाँ निर्माण गर्न सफल भएको छौँ। यो प्रकृतिको बारेमा हाम्रो नवीन सरले पढिहाल्नुभयो, यो मेयर साहबकै आफ्नै भनाइ हो। हर्कपात, प्रकृति, प्रविधि, संस्कृति। उहाँले अहिले मेयर साहबले नै यसको बारेमा बताउनु हुनेछ। अनि म खासै मेरो बोल्नुपर्ने केही छैन, तर यो कसरी निर्माण भयो भन्ने कुरामा थोरै म यहाँलाई जानकारी गराउन चाहन्छु। यो प्रकृतिको स्तम्भ निर्माण चाहिँ हामीले 4 महिना अगाडि नै गरेको हो। यो चाहिँ ब्रोन्ज ताँबा पित्तल भन्छ, पित्तल प्युर पित्तलबाट निर्माण गरिएको हुँदा निकै लामो समय लाग्यो। अहिले चाहिँ हामीलाई लगभग निकै नै टाइम पनि लियो, हामीले भनेको समयमा निर्माण गर्न सकेनौँ। यो तलको बेसदेखि माथिको बेसहरू सबै ब्रोन्जको हो, पित्तलको हो। यो माथिको स्तम्भ मात्रै 200 केजीको छ। हामीले यहाँलाई ढाँटेर यो कलर गरेर हामीले यो हेर्दा त के को जस्तो देखिन्छ, तर यो प्योर ब्रोन्जको हो। योभन्दा अगाडि राख्दाखेरि पनि यहाँहरूले भिजुअल देखिसक्नु भएको छ, रोजन आर्ट स्टुडियोमा निर्माण गर्दा पनि देख्नु भएको छ। यो प्रतिमा 500 वर्ष रहन्छ। हामी 100 वर्षमा यो पृथ्वीको अवस्था कस्तो हुन्छ हामीलाई थाहा हुँदैन, तर 500 वर्ष यो रहन्छ र यसले एउटा इतिहास होइन, यसले के भन्छ, एउटा भविष्यको एउटा भनौँ एउटा सम्पदा निर्माण भएको छ। यो चाहिँ तपाईँको एकदमै बाक्लो मोटाइमा छ। यो बनाउन निकै समस्या भयो बिचमा, अब धेरै कुराहरू छ यो गर्न यहाँहरूलाई मैले बताइरहन सक्दिनँ। अलिकति ढिलो भएकोमा माफ पनि चाहन्छु। दाताहरू हुनुहुन्छ 5जना, 5जना दाताहरूमध्ये आज सायद कोही पनि यहाँ हुनुहुन्न होला। हामीले उहाँलाई खबर अलिक अगाडि गरेर प्रोग्राम गर्दाखेरि पनि उहाँहरू सायद सम्भव नहोला जस्तै लागेको थियो, किनकि प्राय युकेमै हुनुहुन्छ होइन, सबै युकेमै हुनुहुन्छ उहाँहरू, तर नेपालवासी धरानवासीहरू हुनुहुन्छ।
युके।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो निर्माण गर्दा हाम्रो टिम बनाएर साथीहरूले यहाँ मिहिनेत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि प्रचार प्रसार गरिदिनको लागि हाम्रो मिडिया साथीहरूले ठुलो भूमिका खेल्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म धेरै भन्दिनँ, सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम अलिकति ढिलो भयो। एकजना भनौँ हामी दिदी, म उहाँको नाम लिन चाहन्छु, हाम्रो रोहित दिदीको नाम के भयो?
पुष्प राई।
पुष्प राई। उहाँ यो प्रोग्रामलाई पनि भ्याएर जाने भाइ भन्नुभएको थियो। हामी कारणवश हामी उहाँको टाइममा हामी गर्न सकेनौँ, किनकि हाम्रो यो मार्बलहरू 3 चोटि हामीले फेरिसक्यौँ, फुट्दै गयो, टाँस्दा गयो, ठुलो भएर यस्तो प्राविधिक समस्याले गर्दाखेरि हामी पछि हुन सक्यौँ। त्यसमा क्षमा प्रार्थी छौँ। र उहाँको प्रतिनिधिहरू सबैजना को को आउनु भएको छ तपाईँहरू आइदिनु होला, हामी एकछिनपछि हामी कार्यक्रम गर्नेछौँ। र यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद आदरणीय रोजन सरज्यू, उहाँले यस मूर्तिको बारेमा, यस स्तम्भको बारेमा आफ्नो भनाइहरू राखेर यहाँबाट बिदा भइसक्नु भएको छ। त्यसै गरी म कार्यक्रमलाई अगाडि बढाउने क्रममा अबको कार्यक्रम छ। हाम्रो यो स्तम्भ बनाउँदा दाताहरूले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको नाम म पढेर सुनाउँछु। दाताहरूलाई
पहिला योभन्दा पहिला सम्मान गरिहाल्नु न, यो मान्छेहरू बोलाइहाल्नु न।
गोर्खा।
यथा स्थानमा आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
खोइ
आदरणीय गोपाल राईज्यू यथा स्थानमा आसन ग्रहण गरिदिनु होला। स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
को गोपाल दाजु? अन्त गोपाल दाजु, को गोपाल दाजु?
फेरि पनि म आसन ग्रहण गर्ने क्रमलाई
उता ब्याक साइडपट्टि हुनुहुन्छ नि,
अघि नै गोपाल दाइलाई बोलाउनु पर्थ्यो।
पछाडि जोड्दै अबको कार्यक्रमलाई फेरि म अगाडि बढाउन लागिरहेको छु।
उता जानु न पछाडि।
र अबको कार्यक्रम रहेको छ दाताहरूलाई
सम्मान कार्यक्रम
सम्मान पत्र रहेको छ। दाताहरूलाई शिलामा लेखिएको जुन सम्मान पत्र प्रदान गर्नको लागि म क्रमशः नामहरू बोलाउँछु।
एकछिन पहिला
सम्मान त अनि त्यो प्रदान त मेयरकोबाट गर्नु पर्थ्यो नि त हौ, है मेयरज्यूकोबाट होइन?
अन्त अब
गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर हर्क साम्पाङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म क्रमशः नाम पढ्न गइरहेको छु।
यहाँ भन्नु न, यहाँको सानी राई
सानी राई, हाल सानी राई धरान 11 हाल युके, उहाँलाई यस अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो शिलामा लेखिएको सम्मानपत्र अलिकति गह्रौँ भएको कारणले गर्दाखेरि म हाम्रा आदरणीय दाजु मणि राईज्यू लगायत खगेन्द्र लिम्बुज्यूलाई पनि म ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सानी राईको यो पहिला उता लगाइदिनु न। सानी राई
आदरणीय नाना सानी राई
आएको छ कोही
अगाडि आइदिनु होला।
भन्नु न, प्रतिनिधि
उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर कोही आउनु भएको छ भने उहाँलाई पनि अगाडि आएर यो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सानी राईको तर्फबाट कोही प्रतिनिधित्व गरेर आउनु भएको छ भने उहाँलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नत्र उहाँ भन्नु अब लोरिल नानाको भनिदिनु न एकचोटि।
भन्नु न,
लोरिल नाना,
कुन भन्नु
लोरिल ए पुष्प सुकिता बुङच्याङ माङथाङ, अर्कोजना पुष्प
यहाँ छ
त्यसै गरी म सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि पुष्प राई हाल धरान 11, धरान 11 हाल युके, उहाँलाई पनि यस मञ्चमा आएर सम्मानपत्र गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पुष्प राई यदि उहाँ हुनुहुन्न र उहाँको प्रतिनिधित्व गरेर कोही आउनु भएको छ भने आएर यस सम्मानपत्र ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्दछु।
कोही त छैन अब।
त्यसै गरी ज्ञानेन्द्र राई, शारदा राई, खोटाङ केपिराजगढी सिम्पानी हाल युके, उहाँलाई पनि अगाडि आएर यो सम्मानपत्र गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लिइदिनु हुन लागि
यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर कोही आएर यो सम्मानपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यो सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यता अगाडि
र यो सम्मानपत्र पढेर पनि सुनाइदिनु म हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ यहाँ सम्मान पत्र दिँदै हुनुहुन्छ। निकै ठुलो गतिलै सम्मान पत्र छ यहाँ चाहिँ अहिले।
हाम्रा रोजर सरलाई यो सम्मानपत्र पढेर सुनाइदिनु म हार्दिक
यहाँ चाहिँ लगभग लगभग सम्मान पत्रै दुईजनाले बोक्नुपर्ने स्थिति आयो। नेपालको पहिलोचोटिको सम्मान पत्र होला यति ठुलो सम्मान पत्र चाहिँ यहाँ उहाँले देख्न सक्नुहुनेछ।
धन्यवाद श्री ज्ञानेन्द्र राईज्यू, हजुरलाई पनि बधाई पनि दिन चाहन्छु।
उहाँलाई दिइसकेको छ सम्मान पत्रको लागि।
आजको विशेष सम्मानित व्यक्ति पनि हुनुहुन्छ हजुर र हजुरको श्रीमती शारदा राई, हजुरहरूलाई धेरै धेरै धन्यवाद। मेयर हर्क साम्पाङज्यूको परिकल्पनामा बनेको संस्कृति र प्रविधिको स्तम्भको आज अनावरणको कार्यक्रममा यहाँलाई सम्मान गर्न पाउँदा हामी आभारी छौँ। त्यसै गरी यहाँहरू दाता पनि हुनुहुन्छ, निर्माण सहयोगी दाता हुनुहुन्छ ज्ञानेन्द्र राई र श्रीमती शारदा राई। यहाँ लेखेको छ केपिलास गढी गाउँपालिका 4 खोटाङ बाक्सिला चिसापानी बस्ने सिम्पानी बस्ने स्वर्गीय लालबहादुर राईको नाति स्वर्गीय खडबहादुर राई र मैनासरी राईको छोरा हाल बेलायत श्री ज्ञानेन्द्र राई र बुहारी श्रीमती शारदा राई साथै नातिनीहरू रुबिना राई, एलिना राई राईज्यूको संस्कृति स्तम्भ निर्माण गर्न विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र मायाको लागि आउने पुस्ताहरूको उन्नत भविष्यको लागि यहाँहरूले गर्नुभएको आर्थिक सहयोग रु 2 लाख साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ, सम्मान व्यक्त गर्दछौँ। धन्यवाद। Thank you.
धन्यवाद। त्यसै गरी म सम्मानपत्र गरिदिनु हुनको लागि नाम वाचन गर्न गइरहेको छु। त्यसै गरी अब रहेको छ हाम्रा दाता नारायण पाक्रिन तथा इन्द्रमाया पाक्रिन सुब्बाज्यू, धरान 3 हाल युके, उहाँलाई पनि अगाडि आएर यो सम्मानपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर आउनुहुने उहाँलाई पनि म ग्रहण गरिदिनु म अनुरोध गर्दछु।
ल सम्मानका लागि उहाँ पनि आइसक्नु भएको छ।
त्यसै गरी यस सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि
हाम्रो मेयर साहब पनि आउँदै हुनुहुन्छ। यो यहाँ सुन्नु न, यो सम्मान भनेको त पहिलोचोटि होला यस्तो के भन्छ अत्यन्तै ठुलो दुईजनाले दिए उचाल्नु पर्ने, यहाँ तिनजना आइराखेको हुन्छ क्या सम्मानको लागि।
प्रमुख अतिथि आदरणीय मेरो हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो शिला लेख पढेर सुनाइदिनु हुनको विवरण पढेर सुनाइदिनु हुनको लागि म रोजन सरलाई अनुरोध गर्दछु।
यस्तो खतरा सम्मान त ल धन्यवाद छ है, धन्यवाद।
मेयर हर्क साम्पाङ राईज्यूको परिकल्पनामा बनेको प्रकृति संस्कृति र प्रविधि स्तम्भको अनावरण कार्यक्रममा यहाँलाई सम्मान गर्नु पाउँदा हामी आभारी छौँ।
निकै ठुलो सम्मान चाहिँ दुईजनाले पनि बोक्न नसक्ने सम्मान चाहिँ पहिलोचोटि हामीले दिँदैछौँ यतिखेर।
उहाँ हुनुहुन्छ डोनर श्रीमान नारायण पाखरिन, त्यसै गरी श्रीमती इन्द्रमाया पाखरिन सुब्बा। उहाँलाई बधाई अनि शुभकामना अनि धन्यवाद एकैचोटि। यहाँ लेखिएको छ बाजे स्वर्गे गोरे पाखरिन, बोजू स्वर्गे ज्यामन पाखरिन, बुबा स्वर्गीय धनबहादुर पाखरिन, आमा स्वर्गीय बुद्धमाया पाखरिन, जेठा दाजु बुबा स्वर्गीय शेरबहादुर लिम्बू र सरी डिस्टर्ब नगर्नु न, गोपाल पाखरिन, कान्छा ज्वाइँ र अशोक सुनवार, सुनवार बाजे र स्वर्गीय आइतहान लिम्बू, ससुरा बुबा स्वर्गीय शेरबहादुर लिम्बू र सासु आमा स्वर्गीय श्रीमाया लिम्बू खवाङ ज्यूको स्मृतिमा श्रीमान नारायण पाखरिन, श्रीमती इन्द्र भाउजू देवी माया पाखरिन, माइला दाजु भाउजू भरत कृष्ण कुमारी पाखरिन, कान्छी बुहारी सीता पाखरिन, सालो भाइ पूर्ण लिम्बुज्यूले श्रम संस्कृति स्तम्भ निर्माण गर्न विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मान व्यक्त गर्दछौँ। उहाँले सहयोग गर्नुभएको छ 2 लाख। यो 2 लाख उहाँले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि यहाँ तल पनि लेखिएको छ। हो ल, उहाँलाई धेरै धेरै धन्यवाद। हामीले सम्मान चाहिँ यो अलिकति हेभी उमा गरेको छौँ। यो चाहिँ किनकि उहाँले यत्रो सहयोग गर्नुभयो, हामीले पनि केही गरौँ भनेर यो पृथक ढङ्गले चाहिँ ग्रेनाइट मार्बलमा उहाँलाई सम्मान गरेको छौँ। उहाँले आफन्तले ग्रहण गरिदिनु भयो। Thank you, धन्यवाद।
धन्यवाद।
डिस्टर्ब नगरिदिनु नि,
त्यसै गरी म फेरि पनि सम्मानपत्र ग्रहण गरिदिनु लागि म अगाडि बढिरहेको छु।
यो पढिसक्यो
उहाँ हुनुहुन्छ दाता विजय कुमार राई तथा सङ्गीता राई, साम्पाङ, धरानी 11, हाल युके। उहाँलाई पनि यहाँ अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर आउनुहुने उहाँलाई पनि कोही हुनुहुन्छ भने आएर सम्मानपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई म ढिला नगरी अगाडि बढाउन लागिरहेको छु र अबको कार्यक्रम रहेको
यो चाहिँ आएन,
छैन।
छ यस
फेरि पनि बोलाउनु न, आउनु भएको छ कि सानी राई अनि यो
म फेरि पनि हाम्रा दाताहरूको नाम वाचन गरेको गइरहेको छु। तिनजना हाम्रो दाताहरू आउनु भएको छैन, फेरि पनि म वाचन गर्न गइरहेको छु। सानी राई, उहाँको तर्फबाट कोही प्रतिनिधित्व गरेर आउनु भएको छ भने यस अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्छु। सानी राई, त्यसै गरी पुष्पा राई,
विजय कुमार
त्यसै गरी विजय कुमार राई, उहाँहरूको तर्फबाट प्रतिनिधित्व गरेर आउनुहुने कोही हुनुहुन्छ भने यहाँ अगाडि आएर सम्मानपत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अबको कार्यक्रम रहेको छ आर्थिक आय व्ययको रहेको छ र
यो चाहिँ पढेर सुनाइदिनुपर्छ न सम्मान चाहिँ सुनाइदिनु।
पुऱ्याइदिनु हुन्छ, तपाईँले नै पढेर सुनाइदिनु।
यो सम्मानपत्रमा लेखिएको विवरणहरू चाहिँ पढेर सुनाइदिनु हुनको लागि म आदरणीय रोजन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो अतिथि दाता डोनर उहाँहरू हुनुहुन्छ, उहाँलाई हामी सम्मान गर्ने कार्यक्रम गरिरहेको छौँ। यहाँ उहाँहरूको कोही प्रतिनिधि त्यो आउनु भएको छैन जस्तो लाग्यो।
सायद आउनु भएको छ भने आइदिनु होला। कोही छर छिमेक हुनुहुन्छ भने पनि उहाँलाई चिन्नुहुन्छ र पुऱ्याइदिनु सक्नुहुन्छ भने पनि यहाँ आइदिनु भयो भने आभारी हुने थियौँ। उहाँहरू यहाँको दाता पनि हुनुहुन्छ, त्यसले गर्दा हामी सम्मान र दाताको डिटेल्स एकै ठाउँमा हामी वाचन गर्दैछौँ, माफ गरिदिनु होला। अर्को दाता हुनुहुन्छ रजिस्टर्ड नर्स पुष्प सुकिता बुङचाङ माङफाङ ताङलुङवा बान्ताउराई, अलिक अप्ठ्यारो नाम रहेछ। उहाँ दिदी हुनुहुन्छ लोरिल, उहाँको नाम चाहिँ लोरिल। उहाँलाई बधाई अनि धन्यवाद। निर्माण सहयोगी उहाँको डिटेल्स यहाँ लेखेको छ। स्वर्गीय श्री धन टेकी सुकिता बोङचाङ माङफाङ बान्ताउराई, नाति यिनी बाबा स्वर्गीय हकुर सिंह बोङचाङ माङफाङ बान्ताउराई र आमा स्वर्गीय नरमाया सुकिता बोङचाङ माङफाङ रुम्दाली बान्तावा राईको माइली सुपुत्री, जन्मथलो फाङलुङ ओखरबोटे ओएम याङ खर्क गाउँपालिका वार्ड नम्बर 3 5 थर, जिल्ला मेची अञ्चल, स्थायी घर दुर्गा चोक धरान 11, घर नम्बर हो के हो यो 249 सुनसरी नेपाल। हाल अक्सफोर्ड बेलायत बस्नुहुने पुष्प सुकिता बोङचाङ माङफाङ ताङलुङवा बान्ताराई ज्यूले श्रम संस्कृति स्तम्भ निर्माण र विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र मायाको लागि आउने पुस्ताको उन्नत भविष्यको लागि यहाँले गर्नुभएको आर्थिक सहयोगहरू 2 लाख, साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मान व्यक्त गर्दछौँ। धन्यवाद। उहाँ दिदी हुनुहुन्छ रोले दिदी, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्कोजना हुनुहुन्छ हाम्रो सानी नाना हुनुहुन्छ, उहाँको प्रतिनिधि कोही आउनु भएको छ भने उपस्थित भइदिनु होला कृपया। हामी सबैजनासँग कुरा भएको छ होइन, फेसबुकमा मेसेन्जरमा कुरा भइरहेछ हिजोसम्म अहिलेसम्म, ठिक छ भनेर उहाँले सबैले मेसेज हेर्नु भएको छ र कुरा पनि भएको छ। र यहाँ हुनुहुन्छ अर्को सम्मानित व्यक्ति, सबैको प्यारो उहाँ पनि हुनुहुन्छ, भोजपुर सिनराङ वार्ड नम्बर 3 बस्नुहुने सानी राई, हाल सुनसरी धरान, अहिले चिम्के हुनुहुन्छ। यो उहाँ दाता हुनुहुन्छ, सम्मानित व्यक्ति हुनुहुन्छ, निर्माण सहयोगी दाता। उहाँको डिटेल्स छ, भोजपुर जिल्ला हतगढी गाउँपालिका वार्ड नम्बर 3 सिन्ताङमा जन्म भई हाल सुनसरी धरान 11 हङकङ रोड बस्ने हाल युके निवासी सानी राई, छोरी ज्वाइँ सुसन राई, सुभाष राई, छोरा बुहारीहरू ईश्रण राई, कल्पना राई, सौगत राई, सुलोचना राई, नातिनीहरू जोसना राई, जोया राई, नाति युहान्द राई तथा नाति जेस सेमो राईको श्रम संस्कृति स्तम्भ निर्माण गर्न र विकास समितिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र मायाको लागि आउने पुस्ताको अनन्त भविष्यको लागि यहाँले गर्नुभएको आर्थिक सहयोग रु 1 लाख, साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मान व्यक्त गर्दछौँ। धन्यवाद।
विजय कुमार।
त्यसै गरी विजय कुमार राईज्यूको कोही हुनुहुन्छ, हिजो कुरा भएको थियो काठमाडौँमा, उहाँको विजयको भाइ हुनुहुँदो रहेछ जय राई होइन, उहाँ पनि आउने कुरा थियो तर आउन सक्दिनँ होला भन्नुभएको थियो। उहाँको प्रतिनिधित्व कोही हुनुहुन्छ भने आइदिनु हुन अनुरोध गर्दछु। विजय कुमार राई हुनुहुन्छ सम्मानित व्यक्ति। त्यसै गरी उहाँको सङ्गिनी हुनुहुन्छ सङ्गीता राई साम्पाङ। उहाँको डिटेल्स छ, बुबा स्वर्गीय श्री जेतेन राई तथा आमा स्वर्गीय श्रीमती डम्बर कुमारी राई चामलिङ, जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 18 हाल युके निवासी छोरा बुहारी विजय राई र सङ्गीता राई, नाति प्रसन्न राई, नातिनी प्रेसिता राई र श्रेया राई लगायत सम्पूर्ण सिप्तुङखा परिवारले श्रम संस्कृति स्तम्भ निर्माण गर्न विकास र समृद्धिको लागि धराने जनताको निम्ति र श्रम अभियान र देशको माटो र मायाको लागि आउने पुस्ताको उन्नत भविष्यको लागि यहाँले गर्नुभएको आर्थिक सहयोग 2 लाख, साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान व्यक्त गर्दछौँ। धन्यवाद। सम्मानित व्यक्तिहरूको लगभग हामीले सबै नामहरू वाचन गरिसक्यौँ। यहाँहरू अघि पछि आउनुभयो भने यहाँको सम्मान रिसिभ गरिदिनु होला। Thank you. बाँकी कुरा हाम्रो सरले गर्नुहुन्छ।
धन्यवाद हाम्रा आदरणीय रोजन राईज्यू, उहाँले सम्पूर्ण हाम्रा दाताहरूको विवरण पढेर गइसक्नु भएको छ। त्यसै गरी म ढिला नगरी कार्यक्रमलाई अघिल्लो चरणमा प्रस्तुत हुन लागिरहेको छु। अबको कार्यक्रम रहेको छ यो श्रम संस्कृति स्तम्भ प्रोजेक्टको आय व्ययको विवरण राखिदिनु हुनको लागि म हाम्रा यस प्रोजेक्टको कोष अध्यक्ष अमृता लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो पनि उतातिर बाँडिदिनु है, हेर्नुहुन्छ होला उता अरूलाई बाँडिदिँदा हुन्छ।
धन्यवाद। यस प्रोग्रामका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अग्रज्यूहरू, साथै हाम्रो मिडियाकर्मी साथीहरू सम्पूर्णमा नमस्ते। म अमृता राई लिम्बू, श्रम संस्कृति स्तम्भ निर्माण कोष अध्यक्ष। म चाहिँ अहिले कोषको सम्पूर्ण विवरणहरू भन्न गइरहेको छु। हाम्रो जति पनि स्टार्टिङदेखि इन्डिङसम्म कति खर्च भयो त भन्दाखेरि चाहिँ 2081 साल
82 भनेको।
2081 साल 10 महिना 22 गतेबाट 2082 साल 4 महिना 13 गतेसम्म श्रम संस्कृति स्तम्भ निर्माणको आय व्यय खर्च है आइरहेको छ। एक नम्बरमा नाम सानी राई, ठेगाना हाल सरी धरान 11, हाल युके, उहाँबाट रकम रु 1 लाख रहेको छ भने दुई नम्बरमा हुनुहुन्छ स्टाफ नर्स पुष्प सुकिता बोङच्याङ माङफाङ ताङलुवा पान्तवा राई, ठेगाना धरान 11 दुर्गाचोक, हाल बेलायत, उहाँबाट रकम रु 2 लाख आएको छ। तिन नम्बरमा हुनुहुन्छ ज्ञानेन्द्र राई र शरदा राई, केपिलासगढी गाउँपालिका 4 खोटाङ बाक्सिला, हाल बेलायत, रकम रु 2 लाख। चार नम्बरमा हुनुहुन्छ नारायण पाखरिन र इन्द्रमाया पाखरिन सुब्बा, धरान 3 माछाभौडी लाइन, हाल बेलायत, रकम रु 2 लाख। र पाँच नम्बरमा हुनुहुन्छ विजय कुमार राई र सङ्गीता राई साम्पाङ, धरान 11, हाल युके, र टोटल अमाउन्ट रहेको छ हाम्रो आय 9 लाख र व्ययमा रहेको छ एक नम्बरमा रहेको छ ग्लोब मूर्ति 20 भाग र 3 स्ट्यान्ड भनेको यही रहेको छ, जति हाम्रो यो मेटलबाट बनिएको चिज हो। त्यसको जम्मा रकम रु 5,50,000 रहेको छ भने अरू रहेको छ नाम शिलालेख शिला मार्बल 6 पिस, जुन यो एरियामा राखेको छौँ हामीले, पर पिस 12,000 इन्टु 6 गर्दा 72,200। बेस एरियामा ग्रेनाइट 163 स्क्वायर फिट मुनि रहेको बेस भागको पर स्क्वायर फिट 290 इन्टु 163 गर्दा 47,270 रहेको छ। र बाँकी रहेको हामीलाई अरू सामानहरू चाहिएको सिमेन्ट, बालुवा, गिटी र प्लाइवुड, काँटी, टाइलमाक्स, जेकेट, ट्यालो, ब्यान्डिङ, ह्यामर, कटर इत्यादि भनौँ न यहाँ चाहिने, त्यो चाहिँ रहेको छ 66,015। र फुल प्लान्ट मल कलर जुन हामीले यहाँनिर रोपेको थियौँ अहिले हाम्रो रहेन, सायद यो माथि बरको बोटहरू के भन्छ यसलाई सिप पर्दो रहेछ जस्तो लाग्यो, त्यही भएर मरि पनि सकेको छ। त्यसको रहेको छ 12,500। ग्रेनाइट र शिला मार्बल सबै लगाउने ज्याला जुन यो एरियामा रहेको सबै टाल्ने के भन्छ यसलाई राख्ने बनाउने मेन्टेनेन्स त्यो रहेको छ 30,000। र मिस्त्री लागेको छ यो बनाउँदाखेरि, मिस्त्री बिना त अब हामी आफै श्रमदान त सबैजनाले गऱ्यौँ, नलेज थिएन, त्यही भएर मिस्त्री लाउनै पर्ने हुन्छ। त्यही भएर 10 दिन लागेको थियो। मिस्त्रीको पर डे 1200 इन्टु 10 गर्दा 12,000। हेल्पर एकजना लागेको छ 9 दिन, 800 इन्टु 9 गर्दा 7,200। सहयोगी दाताहरूलाई शिलामा सम्मान पत्र स्ट्यान्ड सहित 5 पिस गर्दाखेरि 13,000, 13,000 इन्टु 5 गर्दा 65,000। र श्रमदान गर्दा हामी सबैजना ग्रुपले खाएको खाजा खर्चहरू रहेको छ। 11 दिन गरेछौँ सायद हामी यो लगभग त्यसको श्रमदान गर्दाखेरि 21,800 रहेको छ। जम्मा व्यय 8,83,985 रहेको छ। 9 लाख आय थियो भने व्यय चाहिँ जम्मा 8,83,985 रहेको छ भने हाम्रो बाँकी रकम 16,015 रुपिस रहेको थियो। र हाम्रो सानी नाना जुन युकेमा बस्नुहुन्छ, सानी राई ज्यूको नाति जेसे राई ज्यूको जन्मदिनको उपलक्ष्यमा केक चक्लेट खानु है भनेर चाहिँ उहाँले 10,000 लगाइदिनु भएको थियो। त्यो जोड्दाखेरि चाहिँ हाम्रो टोटल बाँकी रहेको अमाउन्ट चाहिँ 26,015 रुपिस हुन्छ। त्यो चाहिँ हामीले प्रोग्राम खर्च खाजामा हामीले यता चलायौँ। अब बाँकी रहेको यो आय व्यय हजुरहरू सबैजनालाई थाहा भइसकेको छ।
9 लाखमा 8,83,985 व्यय भयो भने बाँकी रहेको हाम्रो 16,015 रुपिस मात्र थियो। यो चाहिँ अब भन्दै यति भन्दै।